Hello everyone, welcome back to my channel Bhavana Vlog and Recipes. Guys, आज चाहिँ म तपाईहरुको अगाडि एउटा रेसिपी लिएर आउँदैछु। अनि यहाँ तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ है, सिलौटा मैले रेडी पारिरहेको छु, लोहोरो र सिलौटा। र आज चाहिँ म अचार बनाउन लागिरहेको छु। तपाईहरुले थम्बनेल देखेर थाहा पाइसक्नुभयो के को अचार हो भनेर। अनि मेरो आजको इन्ग्रिडियन्टहरू चाहिँ यहाँनिर छ। यहाँनिर छ चिम्फिङ, यो चिम्फिङ चाहिँ सुकाएर राखेको छु। अनि यहाँनिर चाहिँ नुन राखेको छु, यहाँनिर डल्ले खोर्सानी राखेको छु 6वटा। अनि यहाँनिर चाहिँ टमाटर राखेको छु। यो टमाटर चाहिँ बस्तीको हो, गोलभेडा पनि भनिन्छ यसलाई। यो चाहिँ बस्तीको हो, हाम्रो घरमै फलेको यो सबै इन्ग्रिडियन्टहरू चाहिँ। र आज म यो इन्ग्रिडियन्टहरू युज गरेर चाहिँ तपाईहरुको सामुन्ने चिम्फिङको अचार पिन्नु लागेको छु। अब चाहिँ हामी सबभन्दा पहिलो पटक चाहिँ गोलभेडालाई आगोमा पोल्नेछौँ र त्यसको लागि चाहिँ मैले यहाँ एउटा बाँसको झिर तयार गरेको छु। तपाईहरुले फलामको युज गर्न सक्नुहुन्छ, मेरोमा थिएन र यो राख्दैछु। र यसलाई चाहिँ हामी गोलभेडा उनेर अनि पोल्नेछौँ। र तपाईहरुले उन्दाखेरि चाहिँ यसरी बिचबाट उन्नु सक्नुहुनेछ, भिडियोमा देखाइ झैँ। यहाँ आगो रेडी भइसकेको छ र दामी कोइला छ। यसमा चाहिँ म गोलभेडालाई पोल्न गइरहेको छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा। यसरी गोलभेडालाई चाहिँ हामी आगोमा पोल्नेछौँ। टेस्ट पनि एकदमै राम्रो आउँछ यस्तो गर्दाखेरि चाहिँ। तपाईहरुले आगो छैन भने चाहिँ ग्यासमा पोल्नु पनि सक्नुहुनेछ। यो माथि माथिबाट कोइलाहरू राखेर चाहिँ यसलाई हामी पोल्नेछौँ। गोलभेडा पाक्दै गर्दाखेरि चाहिँ हामी यहाँनिर खोर्सानीलाई राखेर किचाउँदै गर्नेछौँ र यसलाई चाहिँ हामी खोर्सानी राखेपछि माथिबाट नुन राख्नुपर्ने हुन्छ। तपाईहरुले स्वाद अनुसार नुन राख्नुहोला। र हाम्रो टमाटर यहाँनिर पाकिसकेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ म यहाँनिर खोर्सानी पिन्दैछु। खोर्सानीलाई चाहिँ मजाले पिन्नुपर्ने हुन्छ। यो जति पनि बियाहरू छ यो मिन हुन्जेलसम्म। अनि त्यसपछि चाहिँ हामी माथिबाट चिम्फिङलाई राख्नेछौँ। अनि चिम्फिङलाई पनि राखेर मजाले पिन्नेछौँ। चिम्फिङको भित्र सिडहरू हुन्छ मसिनो गरेर, त्यसलाई पनि हामीले मजाले पिन्नुपर्ने हुन्छ। यदि त्यो सिडहरू चाहिँ यतिकै रह्यो भने हामीले अचार लिँदाखेरि यसको स्वादमा चाहिँ हाम्रो तितोपना आउँछ। अब भने खोर्सानी अनि चिम्फिङ पिनिसकेका छौँ। अघि रेडी पारेको गोलभेडालाई हामी यहाँ राख्नेछौँ अनि त्यसपछि गोलभेडालाई पनि मजाले पिन्नेछौँ। गाइस, फाइनली चाहिँ यस्तो दामी भयो हाम्रो अचार है। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, मैले चाहिँ अचार पिनिसकेँ। अब भने चाहिँ सिलौटाबाट हामी अचारलाई सोरेर बोटुकोतिर राख्नेछौँ अनि त्यहाँदेखि चाहिँ भातसँग खानेछौँ। एकदमै दामी भइरहेछ अचार चाहिँ, हेर्दाखेरि टेस्टी पनि भइरहेछ। र हामीले यसरी सोरेर हामी अचारहरू सबैलाई एक ठाउँ राखेर त्यहाँदेखि बोटुकामा राख्नेछौँ। मैले चाहिँ यहाँनिर सानो बोल लिएको छु, यसमा म तयार भएको अचारलाई राख्दैछु।
लु हेर्नुहोस् त गाइज, आजको अचार रेडी भइसकेको छ, चिम्फिङ अनि गोलभेडाको अचार। र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, एकदमै स्वादिष्ट देखिरहेको छ। र आजको रेसिपी के कस्तो भयो कमेन्टमा भन्नु नबिर्सिनुहोला। यस्तै रेसिपीहरू लिएर फेरि हजुरहरूको माझमा म चाँडै आउनेछु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोला अनि सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। Thank you for watching.